ए अलिकति पनि दया लाग्दैन यस्तो स्थितिमा? मनमा दया लाग्दैन? यत्रो जमिन सबै लगिदिएर हामी त के गरी खानु हौ?
आउनु भएको छ। सरकारले रासन त दिनु।
बरु मारिदेऊ, यो जमिनमा मारिदेऊ सबै, यो जमिनको मान्छेलाई यहीँ नै सत्तर बनाइदेऊ।
हाम्रो बालबच्चालाई केही कथम बुढा अब बालबच्चाले हामीलाई खुवाउनु पाइनौँ भनेर केही एक्सन लिएमा यो सरकारले जिम्मेवारी लिन्छ।
छैन।
कोरोनाले लगोस् तर पनि यो कृषि हामी दिने छैनौँ।
আমরা কৃষকের জমিন দিবই না, দিবই না, দিবই না।
नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई न्यू टाइम्समा। र दर्शकवृन्द, फेरि पनि म उपस्थित छु यो मणिराम ग्राम पञ्चायत अन्तर्गत सुरज बोरमा, जहाँ धेरै दिनको अगाडि हामी तपाईँहरूलाई अपडेट दिइरहेको छौँ, यहाँको पल पलको अपडेट दिइरहेको छौँ, जो कि यहाँ 315 बिघा जमिन विषय लिएर धेरै दिन अगाडिदेखिको नै यहाँ कृषकहरू उहाँहरू चिन्तित छन्। आफ्नो कमाएर खाने भाडा चाहिँ सरकार पक्षले चाहिँ उहाँदेखिको खोसेर चाहिँ गोर्खा बटालियन ट्रेनिङ क्याम्पलाई दिइरहेको छ। तसर्थ पहिलो दिनदेखि नै हामी हजुरहरू समक्ष यसको अपडेट दिइरहेको छौँ भने आज फेरि 23 जुन आज फेरि हामी यहाँ आएको छौँ, जहाँ कि यहाँकै स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी दिए अनुसार फेरि पनि प्रशासनले अमिनहरूलाई लिएर यहाँ मापजोक गर्ने काम भइरहेको छ। तसर्थ यहाँका जो कमिटी छन्, यो कृषि जमिनलाई बचाउनुको निम्ति जो कमिटी गठन गरिएको छ, त्यो कमिटीका सदस्यहरू आएर नक्सलबाड़ी थानाका बडाबाउ कहाँ जान्ने कोसिस गर्दाखेरि उहाँले स्पष्ट रूपले पनि भनेको छ कि उहाँले केवल मापजोप मात्रै गरिएको हो, जो कि सरकार पक्षबाट उहाँलाई जुन चाहिँ निर्देश आएको छ कि यहाँ कति बिघा जमिन रहेको छ, त्यसको लगभग 1000 बिघा जमिन यस क्षेत्रमा रहेको छ भने लगभग 315 बिघा चाहिँ सरकार पक्षले चाहिँ गोर्खा बटालियन ट्रेनिङ क्याम्पलाई दिनेछ र त्यो जमिन कुन चाहिँ पर्नेछ र त्यसको बाहेक अन्य जमिन कुन चाहिँ पर्नेछ त्यसको निम्ति उहाँले मापजोक मात्रै गरेको हो, जो कि सरकार पक्षबाट उहाँलाई निर्देशन आएको छ। बडाबाउले क्लियरली भनेको छ। र साथसाथमा यहाँ एउटा अफवाह फैलिरहेको थियो यहाँको जनता किसानहरूमाझ, जो कि यहाँ अब खेतीको समय हो, लगभग असार आज मध्य असार पुगिसकिसक्यो, आज 9 गते 10 गते भइसकिसक्यो। तब यस क्षेत्रमा किसानहरूले आफ्नो पुरा वर्षको निम्ति फसल उगाउनुको निम्ति यस असार र साउन महिनामा चाहिँ उहाँहरूले धान खेती गर्दछ। तसर्थ धेरै किसानहरूले बिउ छरिसक्यो र यो मध्य बिचमा आएर चाहिँ उहाँहरूलाई यसरी नापजोक गरिराख्दाखेरि चाहिँ त्यो खेती चाहिँ अहिले पहिला परम्परागत हलो जोतेर खेती गर्थ्यो भने अहिले ट्र्याक्टरले गर्दछ। र यही बिचमा नै उहाँहरू यही स्थानीय बासिन्दाहरू या त किसानहरूमाझमा नै एउटा अफवाह फैलेको थियो, जब ट्र्याक्टर आएर यहाँ जोत्नु थाल्छ तब प्रशासनबाट चाहिँ ट्र्याक्टर चाहिँ सिज गर्छ भन्ने एउटा अफवाह थियो, जो कि बडाबाउले क्लियरली नो भनेको छ, उहाँले सिज गर्दैनन्। यहाँको किसान वर्गले त्यो हाम्रो काम नहोइन्जेलसम्म चाहिँ खेती गर्नु सक्छ भनेर उहाँले क्लियरली बताउनु भयो। तर पनि अझै पनि यहाँको कमिटी साथसाथमा यहाँको कृषक किसान र स्थानीय बासिन्दाहरूको भनाइ यही छ, कृषि जमिन चाहिँ उहाँहरूले दिने छैन सरकारलाई र कृषि छोडेर अन्य जति पनि जमिन छ भ्याकेन्ट ल्यान्ड, त्यही नै उहाँहरूको त्यही नै दिने र त्यही नै गुजारिस त्यही नै लिने भन्ने गुजारिस पनि छ। आजको के कस्तो उहाँहरूको बडाबाउसँग अझै पनि भित्रिया कुरा भएको छ त्यो हामी यस कमिटीका सभापतिसँग पनि जान्छौँ र स्थानीय बासिन्दाहरू पनि जान्छौँ। र आउनुहोस् तपाईँहरू यो मल्लाबाडी अथवा सुरज बोरको यो जुन चाहिँ 315 बिघा जमिन लिएर जति पनि भिडियोहरू छ, कृपया गरेर यी यहाँको किसानहरूको निम्ति सेयर गर्नु नबिर्सिनु होला। च्यानलमा पनि नयाँ आउनुभएको छ भने च्यानललाई पनि लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गर्नु र फेसबुकमा फलो गर्नु नबिर्सिनु होला। र आउनुहोस् उहाँहरूसँग हामी बात गरौँ कमिटीका मेम्बरहरूसँग। ल बाबा,
ढुङ्गा बेचेर अहिले कति चाहिँ राम्रो भयो, अहिले धान
अब यो कृषि प्रधान देश अरे भारत, कृषि प्रधान देश, अब कृषिलाई नै मारेर के गर्ने, किसानलाई नै मारेर के गर्ने?
हामी त आधी उमेर गएको त छोरा नातिले के खान्छ?
यस्तो कोरोनाको बेलामा झन् हामी सबै दाजुभाइहरू घरमा आउनु भएको छ, काम मजदुरी नभएर सबै बन्द भएर घरमा आउनु भएको छ, यही खेतीपाती गरेर खान्छु आशाले आउनु भएको छ।
यति बेला कस्तो मुस्किल परिरहेको छ, सबैलाई थाहा छ। नोकरी हुनेहरूलाई नोकरी छ, नहुनेको त हामी मजबुरी गरेर खाने त कसरी के गरी खानु?
अहिले गएर लिनु खोज्दाखेरि अनि कसरी हाम्रो परिवार चाहिँ कसरी फल्छ र पालिन्छ?
यही पनि छैन, लगिदियो भने के गरी खानु? छैन अब।
कोरोनाले लगोस् तर पनि यो कृषि हामी दिने छैनौँ।
আমরা কৃষকের জমিন দিবই না, দিবই না, দিবই না।
हाम्रो त उपाय नै त छैन। अब के गर्नेहरू छ, नाति नतिना छ, छोरा छोरी छ, एकजनाको अब दुई भाइ तिन भाइ छोराहरू हुन्छ, एउटालाई त नोकरी दिन्छ, अरूलाई त के दिन्छ फेरि?
यो खेत लगेकोले के केटाकेटी थालेर दाजु ससुरको घरमा दिने
हामी के गरी चाहिँ खानु? बाबुआमालाई त त्यसै अब मर्नुपर्छ। सरकार त हामीले नै बनाएको, जनताले बनाएको त।
गर्ने टाइममा सबैजना मान्छेहरूलाई चिन्ता छ, हाम्रो खेत जान्छ, हाम्रो अब भोलि पर्सि हामी बालबच्चालाई कसरी पाल्ने, भोलि पर्सि यहाँ केही कथम सरकारले लिनुभयो भने पनि हाम्रो बालबच्चालाई केही कथम बुढा अब बालबच्चाले हामीले खुवाउनु पाइनौँ भनेर केही एक्सन लिएमा यो सरकारले जिम्मेवारी हुनेछ।
आलु दिन्छ। ए अलिकति पनि दया लाग्दैन यस्तोमा, मनमा दया लाग्दैन। यत्रो जमिन सबै लगिदिएर हामी त के गरी खानु हौ? बरु मारिदेऊ, यो जमिनमा मारिदेऊ सबै, यो जमिनको मान्छेलाई यहीँ नै 70 बनाइदेऊ, मारिदेऊ सबै, मिचिदेऊ बरुकै सबै परिवारै आउँछु, बरुकै सुतिदिन्छु खेतमा, मारिदेऊ सबैलाई मारिदेऊ बरु। एउटा अब दुई भाइ तिन भाइ छोराहरू हुन्छ, नाति नतिना हुन्छ, त्यसको पनि छोराछोरी हुन्छ त के गरी खानु हौ? यति पनि लगिदियो भने यस्तो बगर छ, खोलाले लग्यो भने त केही छैन, हामीलाई सन्तोकी छ, तर मान्छेले जबरजस्ती गर्दा त कस्तो लाग्छ त।
ट्र्याक्टर लगाले ट्र्याक्टर कोनो सिस होबी नहीं किबा होबी नहीं उरा कोई दनो किबा। हाँ এই যে কোনো যদি আপো না নিশ্চিন্তে চাষবাস করো, নিশ্চিন্তে চাষবাস করো, একদম সঙ্গে কই দিছু। ট্র্যাক্টর লাগা পাবন, ঝাল পাবন, গোলা বিচন লাগা পাবন, গোলা পাবন, বড় বাবু কই দিছে একদম ক্লিয়ারলি কিবা হইছে, নিশ্চিন্তে তোমার চাষ করবন।
ट्र्याक्टर का जो बात, ट्र्याक्टर को जो भन्दैछु नि, ट्र्याक्टरको लागि यस्तो केही हामी त हाम्रो दिमागमै आएन, कहाँबाट कसको दिमागमा आयो यस्तो आफा उफा लगाएर।
हरदीप दा, आज नक्सलबाड़ी बडाबाउ आउनुभएको थियो होइन, र के बात भयो तपाईँहरूको कमिटी र उहाँको के बात भयो?
हजुर, बात हामीले सोधे जे यहाँ आज किन कस्तो मेजरमेन्ट हुँदैछ, अनि बराबर भन्दैछ यो चाहिँ खालि हामीहरू सिमाना चाहिँ छुट्याउँदैछु, कति दागको कस्तो मौजा कहाँदेखि यो पर्दैछ, किलाराम, सुरजबर, केटेगाबुर, सुरज शिवबर कति कति पर्दैछ त्यो चाहिँ हामीले छुट्याउँदैछु। अनि तिनीहरू प्रशासन, अब प्रशासन हो, तिनीहरू मेजरमेन्ट गर्नु सक्छ, त्यही लागि त्यही हामीहरू त्यही चाहिँ प्रतिवाद गरेन। त्यो ठिकै छ, आज मेजरमेन्ट गर, छिट्टै सक्यो, त्यो छिट्टै खतम गर, त्यो मेजरमेन्ट गरेर जति चाँडो चाँडो छिटो मेजरमेन्ट गर्न सक्नुहोस्, त्यो हामी चाहिँ हेरासमेन्ट हुन्छ, कृषकहरू अफवाह फैल्छ जे यहाँ लिन्छ त्यो लिन्छ, अनि चाहिँ अनि तिनीहरू भन्नु यो चाहिँ केही पनि होइन, हामीले खालि मेजरमेन्ट गर्छु, त्यही लागि हाम्रो आज प्रतिवाद जनाएन।
हजुर, भविष्यमा गएर आज जसरी मेजरमेन्ट उहाँहरूले आरामले गर्नु पाउनुभयो, भोलिको दिनमा तपाईँहरूको जमिन त्यसरी नै आरामले लग्यो भने तपाईँहरू चुप लागेर बस्नुहुन्छ?
हजुर होइन, त्यो एकदम चुपैलो कहाँ एकदमै दिँदैन, हाम्रो कृषकको जमिन एकदमै दिँदैन, चुपचाप के एकदम जो हामीले गर्नु सक्छौँ एकदम गर्नुको तयार छौँ हामीहरू।
हजुर,
कृषकको जमिन चाहिँ हामी चाहिँ दिँदैन, केही पनि हालमै दिँदैन।
अनि तपाईँहरूको यहाँ सुन्नुमा आइरहेको छ कि तिन तिनवटा कमिटी गठन भएको छ, पार्टीगत कमिटी गठन भइरहेछ, त्यसमा के भनाइ छ तपाईँको?
त्यो चाहिँ हामीलाई थाहा छैन, मलाई त कोही पनि भनेको छैन। हामी चाहिँ म जो कमिटी पार्स हामी चाहिँ मिलेर त्यहाँ गरेको थिएँ, हाम्रो सुरजबर, केटेगाबुर, ताराबेरीको अलिकति मान्छे त्यो गरेको कमिटी गठन गरेको थिए। त्यो चाहिँ हामीहरू चाहिँ एकदम नन पोलिटिकल हो, कृषक हो, एकदम प्रोपरली लोकली कृषक हो यहाँको मेचीको, त्यही चाहिँ हाम्रो स्ट्रङ कमिटी हो।
हजुर, अब उहाँले बडा बाउले अझै एउटा तपाईँहरूलाई वाचन दिनुभयो कि यो ट्र्याक्टर विषयमा के कसो भन्नुभयो?
एउटा अफवाह थियो जे कृषकहरूलाई जे ट्र्याक्टरहरूको मालिकहरू भन्दै थियो हामीहरू ट्र्याक्टर चाहिँ चार्ज गरेपछि उनीहरूको नम्बर नोट गरेर सिज गरिदिन्छ। अनि आज त्यो प्रश्न सोद्धाखेरि प्रभावले रिप्लाई दियो, होइन त्यस्तो होइन, त्यो अफवाह हो, हामी चाहिँ के पनि यस्तो अर्डर इस्यु गरेको छैन, अब कृषकहरू निश्चिन्तै गर्नु सक्छ, सबै कृषिकार्य एकदम आरामसे गर्नु सक्छ, त्यस्तो यो आश्वासन दिएको छ।
यदि तपाईँहरूले योपालि खेती गर्नुभयो, चाष गर्नुभयो, धान पाक्ने त मोटामोटी 3-4 महिना लाग्छ, बिचैमा आएर उहाँहरूले लिनुभयो भने तपाईँहरूको के स्टेप लिने हुनेछ?
हजुर हजुर हजुर। त्यतिखेर त एकदम सबै स्ट्रङ भएर सबै हाम्रो कृषक जो कमिटी छ सबै कृषक मिलेर जो गर्नु सक्छ हामीहरू माने मतलब पस्नु दिँदैन यहाँ धान खेतमा जो नाप्नु पनि दिँदैन, के मेजरमेन्ट गर्नु दिँदैन, खोटी गर्नु के पनि गर्नु हामी चाहिँ दिँदैन एकदम। त्यो चाहिँ हो हाम्रो मेन उद्देश्य हो। मेरो नाम हरदीप मल्लिक हो, म कमिटी बनाएको छु। त्यो कमिटीको नाम अहिले मामाटी कृषक मेची आन्दोलन कमिटी, हाम्रो कृषक भाइहरू मिलेर यो कमिटी चाहिँ अहिले चाहिँ बनाएको थिएँ।
हाम्रो उद्देश्य हामी सरकारलाई आह्वान गरेका थियौँ र।
र सरकारले केही कुछ गर्छ भन्ने कुराहरू लिएर हामी पहिला कदम चाल्नु खोज्दैछौँ। सरकारलाई पनि आह्वान गरेका छौँ र त्यसले गर्दाखेरि सरकारले हाम्रो माथि कुराहरू पुर्याउँछन् भनिदिन्छन् भन्ने कुराहरू आशा गरेर हामी जाँदै थियौँ। र फेरि नापजाप गर्नुको लागि फेरि सरकारबाट फेरि पठाएको छ।
हिजोको कुरा गर्नुहोस्।
हिजो पनि पार्टीको नेताहरू आउनुभयो। हामी हिजो जो जस्तो खेतीवाला सर्वदलीय भएर बैठक गरेर एउटा विचारमा आयौँ। विचारमा आए अनुसारले नेताहरूले पनि भन्नुभयो कि भोलिदेखि कोही असुविधा पर्दैन तिमीहरूलाई, कोही मुस्किल हुँदैन, आफ्नो काम गर्नु सक्छौ, हामी लड्ने ठाउँमा लड्दै गर्छौँ, हामी कागज पेच्ने ठाउँमा पेच्दै गर्छौँ भनेर भन्नुभयो। तर आज हेर्दैछौँ फेरि नापजाप गर्नु आउनुभएको छ। त यसलाई हामी सोध्दछौँ के अरे उहाँहरूलाई जो हिजो बस्नुभएको थियो, त्यसले गर्दाखेरि हामीहरू उहाँहरूलाई सोध्न चाहन्छौँ कि किन फेरि यस्तो हुँदैछ, किन फेरि यस्तो हुनु जाँदैछ। हामी कृषकहरूलाई परेसान, कृषकहरूलाई मुस्किलमा फसाउनुको लागि उहाँहरू धेरै कोसिस गर्नुहुँदैछ कि वा मिलाउनुमा जानुहुँदैछ कि, यसलाई हामी उहाँहरूसँग प्रश्न सोध्न सक्छौँ। सोध्नु जाँदाखेरि निकै कुरोहरूमा धम्क्याउनु ओर्नु पनि भयो। यो कुरोहरू पनि उहाँहरूले बुझिलिनु पर्यो अब। र त्यसकारणले हामी सबैजना खेती किसानवाला एकजुट भएर हामी लड्नुको लागि तयारी हुँदैछौँ र हामी लड्छौँ पनि। र हामी जुन जमिन हामीले भात खाने थाल गएपछि हामी बाँचेर केही पनि फाइदा जस्तो देखिएन र यसलाई हामी बचाउनुको लागि कुनै बुद्धि कुनै स्ट्रङ लिएर हामी काम गर्न चाहन्छौँ। हामीलाई सरकारदेखि आह्वान गर्दै जाँदैछौँ, यसलाई सरकारले पनि कोही विचार विमर्शमा सोधीपुछी लियोस्। यो ठाउँको जनताहरूले के भन्नु चाहँदैछ, के सोध्नु चाहँदैछ, के बुझ्नु चाहँदैछ भनेर हामी सरकारसँग नि बुझ्नु चाहन्छौँ। हामी चाहिँ अहिले कृषकहरू एकता भएर हामी आफ्नो जमिन गरिल्याएको जमिनलाई हामी एक ऐँची पनि छोड्नु चाहन्नौँ। जो छ सरकारले लिन्छ भनेदेखि उसको जो ब्ल्याङ्क छ त्यसलाई लिन्छ, नभए हामीले आबादी जो गर्दैछौँ त्यसलाई हामी एक ऐँची जमिन पनि छोड्न चाहन्नौँ।
तपाईँको नाम?
मेरो कृष्णबहादुर सार्की।